बागमती अटो जिमखाना तथा टिडिएस मोटर र्याली बनेपामा शनिबार सम्पन्न भएको छ। बागमती अटोमोबाइल्स एसोसिएसनको संयोजनमा मोटोभर्स स्पोर्ट्स क्लब जियोन ओभरल्यान्डको व्यवस्थापनमा मोटर र्याली तथा अटो जिमखाना च्याम्पियनसिपमा कुल 32 गाडीसहित कुल 77 जना खेलाडी ड्राइभरको सहभागिता रहेको थियो। बागमती प्रदेश प्रदेश खेलकुद विकास परिषदको आर्थिक सहयोगमा रोयल टुलिप ग्वारको ललितपुरबाट सुरु भई लुभु लाकुरी भन्ज्याङ कुसादेवी पनौती हुँदै बनेपा स्थित चण्डेश्वरी ड्राइभिङ स्कुलमा पुगेर समापन भएको थियो। समय दूरी गति टिडिएस सिस्टममा हुने सो र्याली पश्चात सोही ड्राइभिङ स्कुलमा पहिलो बागमती अटो जिमखाना आयोजना भएको हो। अटो जिमखाना जसको लागि आकर्षक अस्थायी सर्किट निर्माण गरी निश्चित समय अवधिभित्र दूरी पार गर्दै प्रतिस्पर्धा हुन्छ। आयोजकका अनुसार र्याली टिममा 2 जना ड्राइभर तथा रेसिङमा एक एक जनाले मात्र प्रतिस्पर्धा गर्न पाउने नियम छ।
बेसिकली अटो जिमखानाको चाहिँ as you can see, like there is a we have make like circuit auto gymkhana, putting those cones and all. It's a tricky racing, like it's not only the race, it's very tricky. यो चाहिँ एकदमै ट्रिकी छ हजुरको एउटा एउटा पोइन्ट, एउटा एउटा कोन, एउटा एउटा everything you have to calculate, everything you have to put in your mind, and just you have to play this auto gymkhana sports. So this one is auto gymkhana. हजुरहरूले देखिहाल्नुभयो होला, हाम्रो रोयल टुलिपबाट टिडिएस र्याली स्टार्ट भएको थियो। सो त्यो बेसिकली त्यो चाहिँ एउटा रुट म्याप हुँदै तपाईँहरूको बनेपामा आएर टिडिएस र्याली हाम्रो सकियो, and then we started auto gymkhana.
Moto स्पोर्ट्सप्रति खेलाडीको रुचि बढ्दै गरेको र नयाँ प्रतिभा खोज्न प्रतिस्पर्धा गराइएको प्रतियोगिताका मार्शल कोअर्डिनेटर यादुराज लामिछानेले बताए।
मोटो भर्स स्पोर्ट्स क्लबका भाइहरूलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूको जुन देनका कारणले गर्दा आज नेपालमा मोटर स्पोर्ट्स एउटा जनमानसमा चिनिने गेमको रूपमा भएको छ। यो एउटा क्राउड जम्मा गर्ने गेम बनेको छ। हुन त अब संसारमा सबभन्दा अहिले सबभन्दा लोकप्रिय गेम भनेकै मोटर स्पोर्ट्स एडभेन्चर गेम्स हो र यो गेम्सलाई यति नेपाली जनमानसमा ल्याउनको लागि मोटो भर्स मोटर स्पोर्ट्स लगायत नासाका सम्पूर्ण टिमहरूले जुन then गर्नुभएको छ त्यो धेरै उपलब्धिजनक र खुसी लाग्दो छ र म त्यसको एउटा टिम मेम्बर भएको हुनाले पनि आफूलाई गर्वान्वित पनि छु र खुसी पनि लागेको छ।
18 जना दक्ष मार्शल परिचालित टिडिएस मोटर र्यालीमा कुल 32 गाडीसहित कुल 77 जना खेलाडी ड्राइभर्सले प्रतिस्पर्धा गरेका हुन्। त्यस्तै परवेश पौडेल र प्रदीप पौडेलले पहिलो, विप्लव श्रेष्ठ र राजन गिरी दोस्रो एवं पूजा पाखरिन र नवीन लामा तेस्रो भएका हुन्। र्यालीका विजेताहरूलाई सिल्ड, प्रमाणपत्र, गिफ्ट ह्याम्पर प्रदान गरिएको थियो। त्यस्तै अटो जिमखाना प्रतियोगितामा पुरुषतर्फ 17 र महिलातर्फ 6 गरी कुल 23 खेलाडी ड्राइभरले अटो जिमखानामा प्रतिस्पर्धा गरेका थिए, जसमा पुरुषतर्फ क्वालिफाइङ राउन्डपछि शीर्ष 8 ड्राइभर फाइनल चरणमा पुगेका थिए। महिलातर्फ भने 6 जना ड्राइभर नै प्रारम्भिक चरणपछि फाइनल चरणमा पुगेका थिए। क्वालिफाइङ चरणमा पनि शीर्ष स्थानमा उत्कृष्ट लय कायम राख्दै अन्य ड्राइभरभन्दा उत्कृष्ट समय निकाल्दै आशिष भारती रोनी र वर्षा बस्नेत विजयी भएका छन्। आशिषले पुरुषतर्फ 17 जना प्रतिस्पर्धीलाई पछि पार्दै 46 सेकेन्डमा निर्धारित दूरी पार गरी उपाधि जितेका हुन्। त्यस्तै वर्षा बस्नेतले 55.22 सेकेन्डमा निर्धारित दूरी पार गर्दै महिलातर्फ 6 प्रतिस्पर्धीमध्ये पहिलो स्थान बनाएकी हुन्। त्यस्तै पुरुषतर्फ राजकुमार कार्की 52.03 सेकेन्डमा दूरी पार गरी दोस्रो र विप्लव श्रेष्ठ 52.66 सेकेन्डमा दूरी पार गरी तेस्रो भएका हुन्। महिलातर्फ विपसना तामाङ 58.50 सेकेन्डमा दूरी पार गरी दोस्रो भएकी छिन्। राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य Ramchandra Shrestha, FIA world council member Govinda Bhattarai, Nepal automobile एसोसिएसनका पदाधिकारीको उपस्थितिमा र्यालीको विजेताहरू पुरुषतर्फ विजेता आशिषले नगद 1 लाख र ट्रफी तथा महिलातर्फ विजेता वर्षाले नगद 50,000, सिल्ड, प्रमाणपत्र तथा विभिन्न गिफ्ट ह्याम्पर प्राप्त गरे। पुरुषतर्फ दोस्रो भएका राजकुमारले पनि 50,000 प्राप्त गरे। प्रतियोगिताका विजेताहरूले अन्तर्राष्ट्रिय प्रतियोगितामा समेत सहभागी हुन पाउने भएका छन्। विजेताहरूले सरकारबाट खेलाडीलाई प्रोत्साहन हुनुपर्ने बताए।
अब म पहिला पनि 3 चोटि लगभग गइसकेको छु होइन। अब त्यसमा हामी कमी कमजोरीहरू धेरै नै छ, हामीले प्र्याक्टिस टाइमै पाउँदैन। अब दिउँसभरि अफिस टाइम हुन्छ, काम गर्नु परिहाल्यो, त्यसपछि अब काउन्सिलहरूबाट अलिअलि हेल्प आउँछ। मेन त प्र्याक्टिस टाइमै पुग्दैन। अब आफूले दिनदिनै चलाउने गाडी नै अब यहीँ रेस गर्नुपर्छ। अब भोलि गएर सबै सिटहरू मिलाउनु पऱ्यो, टायर फेर्नु पऱ्यो, त्यही त हजुर।
त्यही विडम्बना छ। अब सरकारले पनि सरकारकै स्तरबाट अलि सपोर्ट गरिदियो भने हामीलाई सजिलो हुन्थ्यो। अझै नयाँ ट्यालेन्टहरू आउँछ, उनीहरू पनि एकदम इन्ट्रेस्टेड छ नि त यो स्पोर्टमा। अब उनीहरूलाई चाहिँ हामीलाई परेको गाह्रो चाहिँ नपरोस्।
लास्ट इयर त म हारेको थिएँ नि त, म त एकदम होपलेस भएको थिएँ होइन। यसपालि चाहिँ फुल्ली प्रिपेयर भएर आएको थिएँ। गाडीमा ड्रिफ्टहरू पनि मैले सिकेको थिएन, ड्रिफ्टले पनि धेरै हेल्प गर्दो रहेछ, किनभने इन्टरनेसनल लेभलमा जाँदाखेरि चाहिँ ड्रिफ्टले धेरै ड्रिफ्ट नै गर्छन् क्या धेरै जस्तो राइडरहरूले। सो मैले त्यो सिकेर आज मैले फास्टेस्ट ल्याप टाइम पनि हानेँ, प्लस त्यसमा चाहिँ अलिकति मेरो मिस्टेक भएको भएर 5 ल्याप्स चाहिँ अलिकति प्लस गरेर चाहिँ म सेकेन्ड भएको थिएँ टाइम ल्यापमा चाहिँ। त्यसपछि चाहिँ फेरि अल ओभरमा त विनर नै भयो। यहाँ आउनुहोस् होइन, सुरुमा चाहिँ केही एक्सपेक्टेसन नगर्नुहोस्, फर्स्टै हुनुपर्छ, सेकेन्ड हुनुपर्छ, थर्ड हुनुपर्छ भन्ने छैन। पार्टिसिपेसन लिनुहोस्, एक्सपिरियन्स गर्नुहोस्, बिस्तारै ड्रिफ्टहरू सिक्दै यस्तो ट्रेनिङ सेन्टरहरू छ सिक्दै जानुहोस्। त्यसपछि त अभियसली हजुरले हार त खाने कुरै आउँदैन, तर कन्टिन्युटी चाहिँ हुनुपर्छ है। मैले त 14 वर्ष भइसक्यो होइन, कति पछि फेरि म फर्स्ट भएको छु।
विजेताहरूले यस वर्ष श्रीलङ्काको कोलम्बो सहित ताइवान तथा भारतमा हुने एसिया अटो जिमखाना प्रतियोगिताहरूमा खेल्ने अवसर पाउनेछन्। विजेताले प्राप्त गरेको रकम एसिया प्यासिफिक मोटर स्पोर्ट्स च्याम्पियनसिपका लागि तयारी गर्न प्रयोग गरिने यसअघि नै नासा नेपालले जनाइसकेको छ। समय, दूरी, गतिको आधारमा निर्णय गरिने र्याली विश्वकै मोटर स्पोर्ट्सको लोकप्रिय विधा हो भने अस्थायी रूपमा तयार गरिएको सर्ट सर्किटमा हुने रेसिङ स्किल, स्पिड र एडभेन्चरको संयोजन हो। क्यामेरा पर्सन कुणाल श्रेष्ठको साथमा राजेश श्रेष्ठको रिपोर्ट।